दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। विपक्षी 30 दलीय मोर्चाले आज र भोलिका लागि तय गरेको आमहडताल सहितको बन्द फिर्ता गरेको छ र यो फिर्तापछि अब राजनीतिक रूपमा सत्ता पक्षसँग पुनः वार्ताको वातावरण बन्ने र सहमतिमा संविधान जारी गर्ने जुन दलहरूको प्रयास छ त्यो कतिको सार्थक हुन्छ त, अब त्यसमा केन्द्रित रहेर आज हामी छलफल गर्ने गइरहेका छौँ। हामीसँग नेकपा संयुक्तका सह अध्यक्ष एवं पूर्व मन्त्री गणेश शाह आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद कृष्णजी।
के छ अब यो राजनीतिक रूपमा तपाईँको र तपाईँको पार्टीको भूमिका अहिले के भइरहेछ?
अब राजनीतिक रूपमा त हाम्रो पार्टी सर्वप्रथम संविधान सभामा हामी छौँ। त्यसैले हाम्रो पहिलो काम नेपाली जनताले जुन समयमा संविधान माग गरेको छ त्यो संविधानलाई चाहिँ जारी गराउनेमा चाहिँ हाम्रो पार्टीको चाहिँ आफ्नो जुन हैसियत छ त्यो स्तरको भूमिकामा हामी लागिरहेको छौँ, नम्बर 1। दोस्रो के छ भने अहिले हाम्रो निर्वाचन आयोगले भनौँ न हाम्रो नेपालको त्यसले चाहिँ हरेक 4 वर्षमा 5 वर्षमा पार्टीको जुन महाधिवेशन गर्ने भनेको छ त्यो पार्टीको हाम्रो महाधिवेशन चाहिँ यही चैत्र 28 गते चाहिँ चैत्र 26 गतेलाई हामी गरेका थियौँ पहिले, किनभने त्यो चैत्र 26 चाहिँ पहिलो जनआन्दोलनको जुन छ नि दिवस हो। र हामी अलिकता राजनीतिक संस्कारकोमा के लिन्छौँ भने राजनीतिक दिवसको बेला जुन छ नि पार्टीका महाधिवेशन अरू कामहरूको सुरुवात गर्ने चाहिँ त्यसैले 26मा थियो हाम्रो पार्टीको महाधिवेशन, त्यो चाहिँ हामी 28 गतेदेखि चाहिँ काठमाडौँमा गर्दैछौँ। त्यसैले हामी अहिले दुईटा काम, राजनीतिक रूपमा हाम्रो संविधान सभामा हाम्रो सक्रिय भूमिका र दोस्रो के हो भने पार्टीमा को महाधिवेशन भनेको त्यसको सम्पूर्ण आगामी दिनको राजनीतिको के लिने, जसै हाम्रो पार्टीको जुन बेसिक राष्ट्रिय जनवाद छ जुन नीति लिएर हामी हिँडिरहेछौँ त्यसलाई चाहिँ को बारेमा परिमार्जन गर्ने, किनभने हामी अब बिस्तारै नेपालको जुन सामाजिक परिवर्तन, आर्थिक परिवर्तन, राजनीतिकहरू जुन छ त्यसको विश्लेषण र त्यसको सँगसँगै समय अनुसारको चाहिँ अब सङ्गठन, किनभने अब समाजमा जुन छ नि धेरै परिवर्तनहरू भएको छ।
पार्टीको महाधिवेशन
हिजोको एक किसिमको थियो हाम्रो भनौँ न अर्गनाइजेसनल स्ट्रक्चर भन्छ नि, सङ्गठनात्मक स्वरूप हो नि, त्यो सङ्गठनात्मक स्वरूपमा केही परिवर्तनहरू भनौँ न। हिजो चाहिँ अब हामी कम्युनिस्ट पार्टीमा अब धेरै जसो यो समावेशिताको कुरो कम हुन्थ्यो, अब चाहिँ तपाईँले महिला नेतृत्वमा ल्याउने, दलितलाई ल्याउने होइन, जियोग्राफिकल जुन छ नि भौगोलिक सबैलाई जुन छ नि, त्यसैले अहिले हाम्रो पार्टीमा भने कि सबै राजनीतिक पार्टीहरूले छ नि एउटा जुन आफ्नो सङ्गठनात्मक संरचनामा जुन छ नि लाई समावेशीकरण गर्नुपर्ने जुन चाहिँ छ नि त्यसलाई कसरी गर्ने भन्ने आउने महाधिवेशनमा छ।
हो, यो आउने महाधिवेशनबाट तपाईँहरूले पुरा गर्नुहुन्छ। एउटा यो महाधिवेशन भन्ने बित्तिकै यो पार्टीहरूमा नयाँ नेतृत्वको कुरा पनि हुन्छ कि होइन?
हजुर
तपाईँहरूको पार्टीको एक्टिभिटी पनि पछिल्लो यो राजनीतिक गतिविधिमा हामी त्यति देखिरहेका छैनौँ।
हजुर हजुर,
अब के नेतृत्वको बारेमा पनि चयन गर्ने होला नि के?
होइन त्यो त हुन्छ नेतृत्वको बारेमा अब चयन हुन्छ होइन, त्यो त हरेक पार्टी महाधिवेशनले चाहिँ नेतृत्व चयन गर्छ होइन।
नयाँ नेतृत्व हुन्छ कि चन्द्रदेव जोशीज्यू नै कन्टिन्यू हुनुहुन्छ?
अब अहिलेसम्म अनुसार चाहिँ अब चन्द्रदेव जोशीजी चाहिँ अब भनौँ न एजले पनि र एउटा महाधिवेशनमा उहाँले सफलतापूर्वक कार्य सम्पन्न गरेको हुनाले चाहिँ अब उहाँले चाहिँ अब रिटायरमेन्ट भनेको हामी पार्टीमा के भन्छौँ, रिटायरमेन्ट पदबाट रिटायर हुन्छ तर क्रियाशीलताबाट हुँदैन। र चन्द्रदेव जोशीजीको हाम्रो पार्टीमा होइन कि नेपालकै पनि वाम आन्दोलनभित्र जुन छ नि एउटा फिलोसफिकल भन्छ नि दर्शन शास्त्रीय, मार्क्सवादी दर्शन शास्त्रीको रूपमा पनि परिचित व्यक्तित्वहरू हो उहाँ, त्यसैले उहाँको त्यो सक्रियता चाहिँ भइराख्नेछ। र पार्टीमा हाम्रो के छ भने अब यो खास गरी अन्तिम 10 वर्षदेखि मैले आफै पनि पार्टीमा सक्रिय भएर पहिलेदेखि भए पनि यो नेतृत्वमा हुँदाखेरि के छ भने अब चाहिँ हामीले यङ जेनेरेसनलाई बढीभन्दा बढी र मैले अघि नै भने जुन भने नि महिला, दलित जुन हुन्छ नि मार्जिनलाइज भन्छ सीमान्तकृतहरूलाई पनि पार्टी नेतृत्वमा र युवा पुस्तालाई चाहिँ अब बिस्तारै पार्टी नेतृत्वमा बढीभन्दा बढी ल्याउने चाहिँ हाम्रो चाहिँ प्रयास रहनेछ।
यस बुढापाकाहरूको अनुभव प्रयोग गर्दै
होइन बुढापाकालाई अनुभव पनि, सम्मान पनि र तिनको योगदानको सम्मान पनि गर्ने। तर के भन्छु भने गाउँ घरमा एउटा कुरो छ नि, आगो ताम्ने मुढाको बुढाको भनेको कुरो भनेको के हो भने उहाँहरूको जीवनको जुन अनुभव छ नि, जुन इतिहास छ नि, त्यो इतिहासबाट हामीले सबक सिक्नुपर्छ र त्यो इतिहासको सकारात्मक पक्षहरू जुन छ नि लाई चाहिँ जहिले पनि ग्रहण गर्नुपर्छ।
कुरा सुन्नु बुढाको।
म
तपाईँ सह अध्यक्ष हुनुहुन्छ पार्टीको, अध्यक्ष भएर पार्टीलाई अलिकति गतिशीलता दिएर अगाडि बढाउनु लाग्दैन?
हजुर होइन लाग्ने। अब त्यो त मैले भन्नुहुन्छ भनेदेखि मेरो साथीहरूलाई चाहिँ अब मेरो चाहिँ के भन्छ एउटा प्राकृतिक न्याय भन्छ नि, प्राकृतिक न्याय अन्तर्गतको मेरो पालो हो होइन। त्यसैले अब मलाई चाहिँ सबै साथीहरूले विश्वास गर्यो भने त के भन्छ त्यो रूपमा के भन्छ निर्विरोध भयो। अब होइन भने मेरो के छ भनेदेखि अब चाहिँ नेपालको राजनीतिक पार्टी जुन छ नि यो चुनावसँग भने आन्तरिक चुनाव जुन छ नि, किनभने मेरो के छ भने अन्तिम 10 वर्षको अनुभव भने नेपालको राज्य
सहमतिमा भयो भने तपाईँ अध्यक्ष बन्नुहुन्छ, चुनावका विधिबाट बन्ने तपाईँको रुचि छैन,
होइन त्यो पनि भन्ने त्योलाई पनि मैले चाहिँ अब इन्कार गरेको छैन।
इन्कार गरेका छैन।
किनभने अब जुन किसिमले यो हाम्रो समाज विकसित भइरहेछ नि त्यसको महत्वाकांक्षाहरू पनि उनलाई हुन्छ साथीहरूको, र त्यो सबैलाई चाहिँ प्रजातान्त्रिक विधिबाट छ नि, चुनावको विधिबाट। किनभने हुन सक्छ अहिलेको हाम्रो पार्टीका जुन संरचनामा बढी मान्छेले होइन गणेशजी चाहिँ अब आउटडेटेड भयो भन्ला, या गणेशजी बढी मोडर्न भन्ला, गणेशजी बढी वैज्ञानिक कुरा गर्ला हो कि, किनभने यो सबैलाई के छ भने। तर म एउटा कुरोमा विश्वास के दुईटा कुरोमा विश्वास गर्छु। एउटा कि त हाम्रो यो प्राकृतिक न्यायको कुरोहरू भयो जुन कि भनौँ न हामी चल्दै गर्दै आएको, जस्तै भनौँ म पहिले नै पार्टीको उपमहासचिव थिएँ भनौँ, विष्णुजी महासचिव हुनुहुन्थ्यो, म उपमहासचिव थिएँ, चन्द्रदेव जोशीजी पोलिट ब्युरो सदस्य हुनुहुन्थ्यो भनौँ न भयो कि। तर जब हामी एकीकरण भयौँ मार्क्सवादीसँग अनि उहाँ उम्रमा पनि अलिक परिपक्व पनि भएको हुनाले तपाईँ अब अध्यक्ष हुनुहोस्, म चाहिँ सहअध्यक्ष हुन्छु। त्यसैले मेरो के छ भने एउटा चाहिँ यो उम्र भन्नुहोस् या एजलाई या आन्दोलनमा बढी योगदान गरेकोलाई भनौँ न समयले त्यस्तोलाई कदर गर्ने हो। अर्को सँगसँगै युवा पुस्ता आउनुपर्छ भन्ने पनि हो कि। त्यसैले मैले त्यसैले दुइटै, एउटा त के हो भने प्राकृतिक न्याय अन्तर्गत मलाई अध्यक्ष दियो भने म चाहिँ पार्टीलाई मलाई के विश्वास छ भने जुन मेरो आफ्नो 40 वर्षको विद्यार्थी कालदेखिको कम्युनिस्ट आन्दोलनमा लागेको र प्रजातान्त्रिक मूल्य र मान्यतामा विश्वास गर्ने, शान्तिपूर्ण रूपमा समस्याको समाधान गर्ने र सबैसँग मैत्रीपूर्ण व्यवहार गर्ने। हामी चाहिँ पोलिटिक्समा छ नि निषेधको राजनीति चाहिँ सँगको म धेरै सहमति राख्दैन। हामी कहाँ एउटा के छ ठुलो भने कि जब पदमा नहोस् या त्यो होस् भने निषेध गर्ने भने हाम्रो ठुलो नेपालको राजनीति
जस्तो आफ्नो सबै अनुभवको तपाईँ प्रयोग गर्न चाहनुहुन्छ।
प्रयोग गर्न
तपाईँले अघि पहिलो बुँदामा भन्नुभएको थियो संविधान निर्माणमा संविधान सभाभित्र छौँ, संविधान निर्माणको निम्ति पनि आफ्नो पार्टीले भूमिका खेलिरहेको छ।
हजुर
अब संविधान निर्माणको निम्ति अहिले दुईवटा खोला बगिरहेछन् हाम्रो देशमा।
हो
एउटा संविधान सभामा प्रक्रिया सुरु गरिएको छ, यद्यपि त्यो स्थगनमा छ, एउटा आन्दोलनमा छ। हुन त 2 दिन आमहडताल फिर्ता गर्यो, तर अब उनीहरू अर्को चरणको आन्दोलनमा जाने गर्दैछन्।
फेरि त
अब संविधान निर्माण कसरी हुन्छ त? संविधान सभाको प्रक्रियाबाट हुन्छ कि यो प्रचण्डज्यूले भने जस्तो आन्दोलनबाट हुन्छ?
होइन, जहिले पनि के हुन्छ भने संविधान जुन छ नि आन्दोलनले त्यसलाई गाइडिङ प्रिन्सिपल मात्र दिन्छ, निर्णय त तपाईँको सन्दर्भमा मात्र हुन्छ। किनभने हामी यो नबिर्सौँ कि योभन्दा अगाडि पनि जुन जति आन्दोलनहरू भयो नि त्यो आन्दोलनलाई त सबै कुरो हामीले चाहिँ कागजमा टेबलमा बसेर न सहमतिमा पुग्छौँ। त्यसैले आन्दोलनले एउटा सन्देश दिन्छ दुइटैलाई। जसै भन्नुभयो नि अहिले 30 दलीय आन्दोलन जुन भइरहेछ किन एक दिनमै मात्र फिर्ता लिनु पर्यो त? यो चाहिँ एउटा धेरै ठुलो समीक्षाको विषय हो। हालाकि हामी के भन्छौँ भनेदेखि विपक्षमा बस्ने मै पनि हाम्रै पार्टी पनि भोलि विपक्षमा जान सक्छ।
हुनसक्छ,
त विपक्षको के हुन्छ भने बन्द गर्ने, हडताल गर्ने, सबै गर्ने जुन छ नि त्यो एउटा नैसर्गिक अधिकार हो। जब तर त्यो के हो भने त्यो कुरोहरू जब कि बाटो बन्द हुन्छ र मुलुकले के धान्न सक्छ। जस्तै अहिले के छ अहिलेको अवस्थामा तपाईँले मुलुकको अर्थव्यवस्था हेर्नु हो भने हामी हाम्रो बजेट जतिकै हाम्रो व्यापार घाटा छ। अहिले 700 अरब 7 खर्बको नेपालको व्यापार घाटा छ हो कि भनौँ न। मुलुकको अर्थतन्त्रमा जुन उद्योग र कल कारखानाको योगदान हुनुपर्ने, जसलाई हामी औद्योगिक क्षेत्रहरू या सङ्गठित क्षेत्र भन्छौँ नि, त्यसको योगदान चाहिँ दिन प्रतिदिन घट्दैछ। झन् बन्द हडताल भयो भने त नेपालमा कसले लगानी गर्ने हो कि? त्यसैले बन्द हडताल गर्ने अधिकार हुँदा हुँदै पनि कुन समयमा के गर्ने भनेर हुन्छ के। अहिले हामी जो जो संविधान सभाबाट चुनावमा सहभागी भयौँ, दोस्रो संविधान सभामा जुन जुन राजनीतिक शक्तिहरू सहभागी भए ती सबै राजनीतिक शक्तिको नैतिक नेपाली जनताप्रतिको जिम्मेवारी के छ भने उनीहरूलाई नयाँ संविधान चाहिँ दिने। त्यसका विवादित विषयहरू भने संविधान भनेको यो सधैँ जर सूत्रवाद भन्छौँ नि हामी हाम्रो मार्क्सिस्टबाटमा सधैँको लागि यही भइरहन्छ भन्ने छैन। संविधानका धाराहरू चाहिँ हामी आगामी दिनमा चाहिँ फेरि चाहिँ हामी परिवर्तन गर्न सक्छौँ हो कि।
सक्छौँ।
त्यसैले आन्दोलनमा जानु भनेको के हो भने उहाँहरूले आफ्नो कुरो राख्नुभयो, तर सत्ता पक्षले पनि यो कुरोलाई चाहिँ के हुन्छ भने फेरि आन्दोलनमा जान नदिनको लागि रोक्ने काम पनि हाम्रो सत्ता पक्षको भन्छौँ हामी।
ठिक छ।
हजुर
यहाँनिर अब उहाँहरू दोस्रो चरणको आन्दोलनमा अहिले हुनुहुन्छ।
हजुर हजुर
3 दिन आमहडताल घोषणा गर्नुभएको थियो, 1-2 दिन फिर्ता लिनुभयो।
हजुर।
यसको म्यासेज के हो भने अब के उहाँहरू आमहडताल गर्नु गलत रहेछ भन्ने निष्कर्षमा पुग्नु भएको हो कि हामी गलत रहेछौँ भन्ने कुराको रियलाइजेसन भएको हो कि, अथवा अब यो आन्दोलन फिर्ता लिइसकेपछि सत्ता पक्ष बलियो देखिएको हो कि, तपाईँको विश्लेषणले के भन्छ?
अब मेरो विश्लेषणले के भन्छ भने अहिले नेपाली आम जनताको मानसिकता छ नि, त्यो चाहिँ आन्दोलन र बन्दलाई कमसेकम बन्दलाई र अलि कुनै अप्रिय घटना चाहिँ त्यति स्वीकार गर्ने अवस्थामा छैन। के हुन्छ नि कुनै बेला अब हामी पनि आन्दोलन पञ्चायत व्यवस्थाको हिँड्यौँ होइन, ज्ञानेन्द्रको त्यत्रो के दमन हुँदाखेरि कर्फ्यू उल्लङ्घन गर्नेहरू हिँड्यौँ हामी होइन।
हो हो हो
त्यो बेलामा के हुन्थ्यो भने निरङ्कुशताको विरुद्धमा लड्दाखेरि तपाईँ आन्दोलन जस्टिफाइड छ। तर अहिले के छ भने आन्दोलन सांकेतिक आन्दोलनहरू गर्नलाई फेरि गर्नुपर्छ। जस्तै भनौँ न उहाँहरू एक दिनको भनौँ न 10-5 भन्नुभयो, 5-5 भन्नुभयो। अझै मैले के भन्छु अब सामान्य जीवन नाइट बसमा मान्छे आएको हुन्छ नि, जस अरू मुलुकहरूमा छ क्या कि 8 बजीदेखि गर्दो रहेछ फेरि 4 बजी छोड्ने त्यस्तो पनि रहेछ।
हो
त्यो बन्दहरू भन्नेमा हामी भयौँ, बङ्गलादेशहरू, यो केही यो हाम्रो एसियन कन्ट्रिजहरूमा छ नि बन्द हडताललाई चाहिँ हामीले चाहिँ खास गरी यो ट्रेड युनियन मुभमेन्ट, मजदुर आन्दोलनहरूले चाहिँ एउटा दबावको रूपमा हेर्छ। तर त्यो बन्द कति समयको लागि गर्ने हुन्छ क्या, तपाईँले हरेक चिजको हुन्छ नि समय अवधि, त्यो चाहिँ के भने 3 दिनको या 6 दिनको या अनवरत रूपको भन्छ नि बन्द, त्यो चाहिँ कुनै समाजमा अहिलेको समाजले छ नि, किनभने जुन किसिमको आवत जावत गर्नेहरू जुन छ नि, हाम्रो जीवन हाम्रो हरेक चिज जुन जोडिएको छ नि, त्यसलाई चाहिँ अबको समाजले जुन छ नि नेपाली समाजले चाहिँ आत्मसात गरिरहेको छैन। त्यसैले उहाँहरूमाथि चारैतर्फको दबाव पनि छ।
ठिक छ।
र मलाई अर्को के लाग्छ भने यस्तो आन्दोलनहरू भएपछि जहिले पनि सत्ता पक्ष र प्रतिपक्षको बीचमा छ नि त्यो केही निगोसिएसन्सहरू चलिराखेको हुन्छ, त्यो भित्रभित्र चाहिँ केही निगोसिएसन्स पनि भएको हुनुपर्छ भन्ने मलाई लाग्छ।
ए यदि नेगोसिएसन्स भएको हो
हजुर
भने मोर्चामा युनिटी हुनुपर्थ्यो, तर मोर्चामा युनिटी देखिएन। उपेन्द्र यादवज्यूले त औपचारिक रूपमा विज्ञप्ति जारी गरेर कडा टिप्पणी गरिसक्नु भएको छ, यो सबैलाई थाहा भइसक्यो। अब हिजो उहाँहरूको मोर्चाको बैठकमा पनि अन्य केही मधेसका नेताहरूले पनि यो बन्द फिर्ता लिने कुरामा स्वीकृति दिनुभएको होइन, होइन?
हो हो।
त्यसकारण यो नेगोसिएसन्स भइरहेको यदि हो भने ती शक्तिहरूलाई पनि थाहा हुनुपर्ने, उनीहरूले पनि सहमति दिनुपर्ने भयो नि,
होइन के हुन्छ भने सबै कुरो निगोसिएसनको सबैलाई एकैचोटि भन्न चाहिँ नभन्ने पनि चलन छ।
होइन? मोर्चाको उहाँहरू त ठुलो स्टेक होल्डर हो नि, उपेन्द्र यादव, राजेन्द्र महतो, होइन, महन्त ठाकुर।
बुझेँ, उहाँहरू ठुलो स्टेक होल्डर्स भए पनि के छ मेन यसको अहिले पनि हामी के भन्छौँ, ए माओवादी नेतृत्वको चाहिँ 30 दलीय मोर्चा भन्छौँ। भनेपछि सम्पूर्ण यसको जिम्मेवारी छ नि, अरू अरू जति सहभागी भए पनि टाउकोमा आउने त प्रचण्डजीको हो या एकीकृत नेकपा माओवादीको टाउकोमा आउने
प्रचण्डज्यूले यदि नेतृत्व गरिरहनु भएको छ, उहाँले अगाडि बढाइरहनु भएको छ, बिना सरसल्लाह आन्दोलन फिर्ता यदि लिइरहनु भएको छ भने यो मोर्चाको आयु र यसको स्ट्रेन्थमा प्रश्न उठ्यो नि।
होइन। यो त धेरै ठुलो हो। यो जुन मैले यसलाई जुन 30 दलीय मोर्चा जुन छ नि, यो आफैमा एउटा शक्ति, त्यो अन्तर्गत तपाईँ हेर्नु भने प्रचण्डजीको मोर्चामा छ नि पहिलेका 4वटा माओवादीहरू होइन, हाम्रो वैद्यजी, मातृकाजी, अरू जति छ नि जो कि संविधान सभामा भागै नलिएको शक्तिहरू पनि त्यहाँ छ है।
हो हो हो
एउटा चाहिँ उपेन्द्रजी जो कि संविधान सभामा राजेन्द्रजीले भाग लिएको शक्ति छ हो कि।
हो
त्यसैले यो जुन छ नि यसलाई हामी के भन्छौँ, बहुत टेम्पोररी एलायन्स हो यो। यो मोर्चा हामी मोर्चाको नामाकरण गरे पनि अब हामी लामो समय वाम मोर्चा चलायौँ, संयुक्त वाम मोर्चा चलायौँ।
ए
अब एउटा के हुन्छ नि कार्यगत मोर्चा हुन्छ, एउटा चाहिँ यही यो साना यो इमिडिएट तुरन्त कामको लागि हुन्छ नि जसरी त्यसमा हो। र यसलाई यसले के छ भनेदेखि अहिले जसरी विभिन्न किसिमका कुरो आयो, जस्तै बाबुरामजीले अस्ति बागलुङमा भनिदिनु भयो कि अब चाहिँ संविधान सभाको अपहरण भइसक्यो हो कि, अब उहाँहरू संविधान सभामै हुनुहुन्छ। अब या त यो बाटो हुनु पर्यो कि जस्तो कि मलाई अहिलेसम्म थाहा छैन कि ए माओवादीको अफिसियल उनीहरूको जुन छ नि कुनै केन्द्रीय समिति या आधिकारिक बैठकले छ नि हामी अब संविधान सभा अब यो ठिक भएन, अब हामी यसबाट निकास निस्किँदैन, हामी छोड्छौँ भन्ने त अहिलेसम्म आएको छैन। एउटा भाषा चाहिँ आइराखेको हुन्छ, यस्तो भयो भने हामी संविधान सभा छोड्न पनि सक्छौँ।
अब यहाँनिर तपाईँले भने जस्तो यदि यो मोर्चाको अलायन्स टेम्पोररी हो भने यिनीहरूको आन्दोलनबाट सत्ता पक्षलाई डराउनु पर्ने जरुरत त भएन नि त।
हजुर हजुर, होइन, सत्ता पक्षलाई के छ भने दुईटा कुरा छ क्या। ए माओवादीको आन्दोलनको दुईटा स्वरूप पहिले हामीले हेरिदिनुपर्छ। किनभने ए माओवादी र मधेसवादी दलहरूले के छ भने 62-63 पछि आएपछि जुन मुद्दाहरू ल्याए नि, जस्तै म तिनवटा मुद्दा चाहिँ सामान्य रूपमा हामी भन्छौँ नि, संहिताको मुद्दा जुन कि सबभन्दा जटिल मुद्दा हो। किनभने संहिता हामी के छ भने हिजो चाहिँ सेन्ट्रलाइज गभर्मेन्टमा थियो, केन्द्रीकृत एकात्मक राज्य व्यवस्था थियो। अब हामी चाहिँ सङ्घीय राज्य व्यवस्थामा जानेछौँ होइन, राज्यको पुनर्संरचना गर्ने भनौँ न, हामी समावेशीका कुराहरू गर्यौँ होइन। यी जुन मुद्दाहरू छ नि, नयाँ नयाँ किसिमको राज्य व्यवस्था, न्याय प्रणालीका कुरा होला, स्थानीय जटिल सबभन्दा जटिल भनेको नि संहितामा, संहितालाई केहीले चाहिँ
संहिता, न्यायका, धर्मनिरपेक्षताका यावत कुराहरू केही परिवर्तन भए।
सबै छ यी परिवर्तनका यो मुद्दाहरू जुन छ नि त सम्बोधन गर्ने त आज त्योबाट त पछाडि त नेपाली कङ्ग्रेस या एमाले त पछि हट्न सक्दैन नि। एमाले या कङ्ग्रेस या जुन अहिले सरकारमा भएको पार्टीहरू जुन छ नि, हामीले पार्टी त्यसलाई समर्थन गर्नु छ नि। जसरी हामी जुन मुद्दाहरू समाजको अगाडि आइसक्यो आन्दोलनबाट, संहिताको मुद्दा भयो समाधान त गर्नै पर्यो, समावेश राज्य पुनर्संरचनाको मुद्दा भयो समाधान गर्नै पर्यो हामीले।
ठिक छ, यी मुद्दा समाधान गर्नु पर्यो। अब यहाँनिर प्रचण्डको प्रायोरिटीको कुरा गर्दाखेरि कि अब उहाँ चाहिँ संविधान सभाबाटै संविधान बनाउँछौँ भन्ने पनि उहाँको मुखबाट बारम्बार आइरहेको आएको आइछ होइन।
हजुर, मुखबाट आएकै आएछ। हजुर
अब उहाँ संविधान सभाबाटै संविधान बनाउने उहाँको पहिलो प्राथमिकतामा त्यो मुद्दा छ, अथवा छिटपुट भइसकेका विभिन्न माओवादीहरू अब एक ठाउँमा आउँदैछन् होइन।
हजुर,
अब हिजो मात्रै पनि अस्ति उहाँहरूले प्रदर्शन गर्नुभयो, सबै माओवादी एक ठाउँमा भएर छिटपुट भएका ती माओवादीहरूलाई एकीकृत गरेर पुनः शक्ति आर्जन गर्ने उहाँको प्राथमिकतामा त्यो छ कि, अथवा जो मधेसी शक्तिहरू जो छन् उहाँहरूको पनि नेतृत्व गरिरहनु भएको छ, उहाँको प्रायोरिटी बुझिएन।
हो हो। अब मलाई व्यक्तिगत मैले उहाँको प्रायोरिटी बुझ्दाखेरि के छ भने हेर्नुहोस्, जुन उग्र वाम पन्थबाट छ नि, जब यो शान्तिपूर्ण सङ्घर्षमा आउँछ नि, अनि सधैँ एउटा प्राथमिकता चाहिँ बुझिराख्नु के भने, किनभने त्यो एमालेको पनि हिजो थियो, भोलि ए माओवादीको पनि त्यही हुन्छ। त्यो के हो भने सत्तामा कसरी आफ्नो बढीभन्दा बढी अंश चाहिँ सुरक्षित गर्ने हो कि, किनभने नेपालको
यो तिनटै मोर्चाको नेतृत्व गर्नु भनेको सत्तामा आफू कसरी बलियो हुने भन्ने नै उहाँको ध्येय हो।
आफूले बलियो हुने मात्र हो कि यो हो। अब सत्ता बलियोमा जो बलियो हुन थाल्छ नि, त्यसको पछि अरू अरू पनि त्यो धारको मान्छेहरू नजिक जाने पनि स्वाभाविक हो।
ए
तपाईँले जसरी भन्नु एमालेबाट छुटेर कोही अशोक राईको पार्टी कहाँ गए, तिनीहरू पनि बिस्तारै चाहिँ फर्किँदै आएछ।
फर्किँदै आए
यो के हो भने हामी यो अल्पविकसित मुलुकको वाम आन्दोलनमा के हुँदो रहेछ, जब वाम आन्दोलन हामी थाक्छौँ नि, एउटा स्टेजमा हामी थाक्छौँ नि, अब चाहिँ भनौँ न उग्र वामपन्थबाट जब हामी चाहिँ संसदीय व्यवस्थालाई मान्न थाल्छौँ, के राज्यको हाम्रो सहभागिता हुन थाल्छ, अनि त्यसको चार्म भन्छौँ नि हामी अङ्ग्रेजीमा, त्यसको अवसरहरू होइन, त्यो सुविधाहरूले के गर्छ भने सधैँ एउटा खुट्टा चाहिँ सत्तातिर जाने, सुविधा जानेतिर चाहिँ त्यो हाम्रो चाहिँ त्यो मैले के भन्छु, it is a natural process. हाम्रो जस्तो मुलुकमा जुन छ नि, जहाँ कि राजनीति नै यस्तो विषय हो या क्षेत्र हो जहाँ कि सम्मान पनि छ, लाभ पनि छ। अब भनौँ न त्यो, त्यसैले हाम्रो समाजमा जुन छ नि, त्यसले गर्दाखेरि मान्छेले चाहिँ अब पुनः भनौँ न, म जसरी भन्छु क्या, अब ए माओवादीले चाहेर पनि अब चाहिँ जनयुद्धकोतिर जान सक्दैन, जङ्गलमा जान सक्दैन।
भनेपछि यदि उहाँहरूको सत्ता नै मुख्य ध्येय हो भने अहिले संविधान सभाको अपहरण भयो, हिजोका आन्दोलनका उपलब्धिहरू गुमाउन थाले, हिजोका सन्धि सम्झौताहरू सबै भङ्ग गरे भन्ने जो उहाँहरू कुरा गर्दै हुनुहुन्छ, यो केवल जस्ट प्रेटेन्ड बहाना मात्रै हो
हजुर, होइन, तपाईँले हिजो मात्रै हेर्नुहोस् न, अघि मात्र बिहान म सुन्दै थिएँ रेडियोमा, सरकारले चाहिँ यो पहिलेको जुन यो छ नि, यो जनयुद्धको मान्छेहरूलाई पुनः चाहिँ 1 लाख कि 2 लाख रुपियाँ दिने चाहिँ घोषणा गर्यो। तपाईँले सुन्नुभयो कि सुन्नु भएन हो कि? भने के हो भने बढीभन्दा बढी बार्गेन पनि, किनभने आन्दोलन नगर्ने बार्गेन गर्ने क्यापेसिटी चाहिँ घट्छ। त्यसैले मैले अघि नै भने नि, त्यो यो के हो भने एउटा कुरो के छ भने हामी यो वाम आन्दोलनमा 40 वर्ष प्लस काम हेरिरहेको मान्छे, अब चाहिँ संसारभरि चाहिँ उग्र वामपन्थ जुन छ नि को हरास हुँदैछ, खास गरी हाम्रो जस्तो मुलुकहरूमा। अफ्रिकातिर चाहिँ त्यसलाई अर्कै रूपमा लियो, त्यो भनौँ न आर्म स्ट्रगल, सशस्त्र द्वन्द्वहरू अर्कै रूपमा गयो। हाम्रो जुन भौगोलिक अवस्था छ नि, जुन चीन र भारतको बीचमा हामी बस्छौँ नि, त्यहाँ चाहिँ एउटा देशको या कसैको सहयोग या अनसिन नभइकन त्यो त्यत्तिकै बढ्दैन। त्यसैले हामी के बुझ्यौँ भने अहिले हाम्रा छिमेकीहरू पनि जुन छ नि नेपालमा चाहिँ पटक पटक उहाँहरूको माथिल्लो स्तरको जुन अभिव्यक्तिहरू छ नि राजनीति अभिव्यक्तिमा, नेपाललाई चाहिँ हामी शान्त र समृद्ध छिमेकी हेर्न चाहन्छु।
भएको हेर्न चाहन्छु।
किनभने यो जहाँ पनि के छ भने संसारभरि तपाईँको छिमेकी गरिब हो भने नि या त्यहाँ उपद्रव पनि उता पनि तपाईँको त्यो अनसिन नदेख्ने किसिमको जुन छ नि त्यसको भाइरस भन्छौँ हामी अङ्ग्रेजी त्यो साइन्टिफिक टर्मिनोलोजीमा हो कि त्यो प्रभाव परिरहन्छ।
उता पनि कंगाली बढ्छ, त्यसको असर परिरहन्छ।
त्यसैले के भने प्रचण्ड बाबुरामजीलाई यो कुरो राम्रै हेक्का छ कि अब चाहिँ उहाँहरूले जनयुद्धमा पनि जान सक्नुहुन्न। जाने चाहिँ यो इलेक्सन प्रोसेस चुनावको प्रोसेसमा हो। अब चुनावमा विभिन्न कारणले हार र जित भइरहन्छ। हेर्नुहोस् हिजो यो पार्लियामेन्ट्री जब हामी हजुर हजुर
ठिक छ, अब भोलि फेरि अर्को चुनाव होला। तर यहाँनिर अब एउटा कुरा के भने आन्दोलन आमहडताल सहितको आन्दोलन फिर्ता लिइसकेपछि अब जो सहमतिबाट अगाडि बढ्ने भन्ने कुरा छ, पुनः एकपटक यी मेजर फोर पार्टीहरू जो जो छन् उहाँहरूलाई एक ठाउँमा राख्ने वातावरण अब बनेको हो त?
हजुर हजुर
त्यसो भए
मलाई त के लाग्छ बनेको हो र बनाउनु पर्दछ। हामी चाहिँ सधैँ यसको पक्षमा छौँ कि यो चारवटा जुन भनौँ न हामी तिनवटा मेजर पार्टिजहरू भन्छौँ र प्लस मधेसी पार्टी जो छ नि यो सबैले अब चाहिँ समय आइसक्यो कि गिभ एन्ड टेक भन्छु नि हामी, के लिने र के छोड्ने बारेमा छ नि बारेले लिएर चाहिँ एउटा नभए सबैको हाम्रो के छ भने राजनीतिक व्यक्तित्वहरू पऱ्यो, राजनीतिक पार्टीहरूप्रति जुन छ नि आम नेपाली जनतामा नदेख्ने किसिमको जुन छ नि नदेख्ने वितृष्णा भनौँ न, हिजो जुन किसिमको सम्मान राजनीतिक पार्टीका नेताहरू थियो पार्टीहरू त्यो त खस्केको छ नि, त्यो त हामी सबैले एहसास त गर्नु पर्यो नि। र त्यो अब कब बढ्छ जब कि हामी चाहिँ अलिकता कम्प्रोमाइजिङ हो कि भनौँ न बिस्तारै जुन छ नि हिजो चाहिँ उग्र रूपमा हामी वार्ता गर्थ्यौँ भने अब चाहिँ कम्प्रोमाइजिङ स्टेजमा चाहिँ जानु पर्दछ।
कम्प्रोमाइजिङ स्टेजमा जाँदाखेरि अघि नै यहाँले भने जस्तो उनीहरूलाई कसरी आफ्नो राजनीतिक भविष्य सुरक्षित गर्ने, कसरी सत्तामा जाने भन्ने उहाँहरूको ध्येय छ, चाहना त्यो छ।
हो
अब विषयवस्तु हामीहरूले देख्ने अगाडि राखिदिएको छ, मुद्दाहरू सङ्घीयताका मुद्दा छन्, त्यसमा पनि विभिन्न जिल्लाका मुद्दा छन् होइन।
हजुर मुद्दा छन्
अब उहाँहरू यदि वार्ताको टेबलमा बस्नुभयो भने त्यसो भए उहाँहरूले यो राजनीतिक सङ्घीयताका मुद्दा भन्दा पनि राजनीतिक भविष्यमा कसलाई कहाँ प्लेसमेन्ट गर्ने भन्नेमा छलफल गर्नुपर्ने।
त्यसमा बढी छलफल हो कि। र अहिले पनि के हो भने हामी अहिले मलाई के लागेको हुन्छ कि हामी सुशील कोइरालाजीले चाहिँ अझै पनि नेपालको जुन अहिले जुन यो हामी संविधान बनाउनुको लागि छ नि यो सबै फोर्सेस भएको चाहिँ जुन राष्ट्रिय सरकार भन्थ्यो नि हामी, जसरी हामी 63मा बनाएको थियो नि हो कि, गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो, ए माओवादीका पनि थिए, सबै पार्टीका थियो नि क्याबिनेटमा त होइन, केहीले बाहिरबाट गरेर ल्याएको थियो। त्यसैले अहिले जुन मेजर पोलिटिकल पार्टीहरू जो कि सरकारमा आउन चाहन्छ नि सबैलाई लिएर सरकार बनाउनेतिर चाहिँ नै जानुपर्छ अहिले त्यो गर्नको लागि। किनभने अहिले नेपालको मैले हेर्दाखेरि सधैँलाई के छ भने हामी नेपाली समाजमा छौँ, यो पछिरिएको समाज हो। यहाँ चाहिँ अब अलिकता भए पनि राजनीति गरेपछि जुन छ नि पद पाउने या भनौँ न त्यो कुनै यो छ नि अब यो जुन भनौँ न अब सबैले हेरिहाल्नु भयो नि योभन्दा अगाडिको दुईटा जुन समय तपाईँले म बताइदिन्छु सुन्नु न, तपाईँको म एकदम स्टेट भन्छु, योभन्दा अगाडि अख्तियार दुरुपयोगको सबै पार्टीको सहमतिमा भयो,
यदि हामीले सर्वदलीय सरकार बनाउन सक्यौँ भने हो हो सबैसँग खिल्लाजी पनि सबैको सहमतिमा
सहमतिबाट भयो। तपाईँको अस्ति यो लोकसेवा आयोग सबै सहमति भयो।
सहमतिमा भयो,
अब महामहिम राजदूतहरूको छ पालोहरू जो जुन छ नि सहमतिमा भयो, अझै पनि अझै सहमतिमा गर्नुपर्नेहरू जुन छ नि।
त्यो पनि सहमतिमै भयो,
त्यसैले मैले देखेको के भने यो सम्पूर्ण निकासको लागि जुन छ नि हामीले एकअर्काको राजनीतिक शक्ति जुन छ नि कोरिलेसन अफ फोर्सेस भन्छौँ हामी, राजनीतिक शक्तिको जति छ नि त्यो अनुसारको अंश दिएर गऱ्यो भनेदेखि को डिजाइन राजनीतिक मुद्दाहरू आफै धेरै मिल्छ।
राजनीतिक मुद्दाहरू आफै मिल्छ।
किनभने
अब यहाँनिर राजनीतिक मुद्दो कुरा गर्दाखेरि मेरो अन्तिम प्रश्न पनि हो यो, अब के यस्ता शक्तिहरू पनि छन् जसले संहिताकै विरोध गरिरहेछन्, संविधान सभाभित्र पनि छन्, बाहिर पनि छन्, होइन, धर्मनिरपेक्षताकै विरोध गरिरहेछन्, ती शक्तिहरू पनि बलियो छन् र अन्य शक्तिहरू पनि छन् जो राज संस्थालाई रिस्ट्याब्लिस गर्नको निम्ति पनि क्रियाशील छन्।
हजुर हजुर बाहिर पनि छ हो छन्
हामीले पूर्व राजाको स्टेटमेन्ट पनि केही दिन अगाडि सुनिसकेको कुरा हो। यी मुद्दाहरूलाई, यस्तो आवाजहरूलाई पनि त हामीले नजरअन्दाज गर्न मिल्दैन नि
होइन, नजरअन्दाज गर्न मिल्दैन। तर के हुन्छ भने केही मुद्दाहरू जुन छ नि जसै बिस्तारै त्यो सेलाउँदै जान्छ। किनभने समय सन्दर्भ जुन मैले अघि भने तपाईँको प्रोग्राम किन आउँछ समय सन्दर्भमा के हुन्छ भने अब राजतन्त्र ल्याउँछु भन्ने कुरो जुन छ नि मुद्दा चाहिँ उठाइराख्नुपर्छ, त्यो उनको चाहिँ फिलोसफिकल कुरो हो कि त्यो मुद्दालाई चाहिँ भनौँ न।
समय सन्दर्भ
तर अब के भयो भने जुन देशमा कति ठाउँमा त राजतन्त्रलाई सुन्नु न
होइन, त्यसले भविष्यमा हानि गर्न सक्छ नि, समयमै त्यसको सम्बोधन भएन, समयमै त्यसको व्यवस्थापन भएन भने त हानि हुन सक्छ।
होइन, अब सम्बोधन के हुन्छ भने सुन्नु न, होइन सुन्नु हो व्यवस्थापन हो हानि हुन सक्छ। त्यसैले त्यसलाई के छ भने मैले भने नि हामी अब राजतन्त्रको कुन रूपमा जान्छौँ, कहिलेकाहीँ जसरी छ नि हामीले सायद अहिले पनि छ कि जुन राजा छ या राजपरिवारहरूका सँग जोडिएको छ नि, त्यसलाई जस्तै इन्डियाले एक किसिमले आफ्नै सेटलमेन्ट गर्यो। भारतमा पनि त के भन्छ गणतन्त्र आएपछि ब्रिटिसहरूपछि धेरै राजा रजौटाहरू थिए, त्यसलाई पनि सम्बोधन गर्यो, त्यसलाई सम्बोधन गर्ने हो। तर अब म राजतन्त्रै फर्काएर ल्याउँछु भन्ने कुरो चाहिँ यो असान्दर्भिक भयो।
मैले एउटा एक्जाम्पल दिएको, अन्य इस्युजहरूको पनि मैले उदाहरण दिएँ होइन।
त्यो होइन, त्यो एक्जाम्पल हो त्यो होइन, त्यो इस्युजहरूलाई यो त के हो भने तपाईँको पोलिटिक्समा नयाँ नयाँ इस्यु समय समयमा आइरहन्छ र त्यसलाई सही समाधान राजनीतिक नेतृत्वले गर्यो भने मुलुकलाई निकास सहज रूपमा जान्छ। समयमा निकास दिन सक्नुभयो भने त्यो चाहिँ काउन्टर प्रोडक्टिभ हुन्छ, त्यसले चाहिँ नकारात्मक प्रभाव
समयमा निकास दिनको निम्ति संविधान सभालाई नै स्वीकार नगरेका शक्तिहरू पनि छन्, फरक फरक एजेन्डा उठाएकाहरू पनि छन्, तिनीहरूलाई पनि यही समयमा अहिले
शक्तिहरूलाई हो अब एडजस्ट गर्नु पर्यो। उनीहरूको एजेन्डा कहिले के छ भने हामी शक्ति भनेको त्यो एजेन्डाहरू हो, तिनका एजेन्डालाई हामी सम्बोधन गर्दै गयो भने त्यो चिज चाहिँ बिस्तारै चाहिँ आफै सेलाउँदै जान्छ। र त्यता किनभने एजेन्डा हो, पोलिटिक्स त्यो एजेन्डाबाट हो नि। मैले के भने अहिले जसरी दुई तीनवटा एजेन्डा छ, जसरी संघीयता सबभन्दा ठुलो एजेन्डा, किनभने हाम्रो राज्य व्यवस्था राज्य पुनर्संरचना हामी गइरहेका छौँ हो कि, त्यसैले यो एजेन्डाहरूको बारेमा चाहिँ अझै व्यापक रूपमा कुरा गर्न पनि जरुरीहरू छ, जुन कि भइरहेछ। दुर्भाग्य छ भने यो आन्दोलन कहिलेकाहीँ छ, तर त्यो कुरोहरू नभइराखेको हो नि जस्तो मलाई चाहिँ व्यापक रूपमा छलफल भइरहेछ नि
ठिक छ। अब यहाँले बताइसक्नुभयो एउटा अहिले यो अब सहमतिको वातावरण बनेको छ, वार्तामा बसौँ दलहरू, अब यहाँले निकास पनि देखाइसक्नुभयो।
हो।
यदि सत्ताको भागभण्डा अथवा पावर कोरिलेसन मिल्ने हो भने यो मुद्दाहरू आफै मिल्छन्।
कोरिलेसन मिल्यो भने सबै होइन मिल्छ। त्यसमा म चाहिँ पुरा किनभने देखिएको हो नि, हामी योभन्दा अगाडि ठुल्ठुली चिजहरूमा चाहिँ अब देखिरहेको छु हो कि, त्यो मिल्छ, त्यति छैन।
अनुभवी हुनुहुन्छ। हस्, यहाँको विचार र समयको निम्ति धेरै धेरै धन्यवाद।
हवस् त, तपाईँहरूले पनि धन्यवाद कृष्णजी।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग हुनुहुन्थ्यो नेकपा संयुक्तका सहअध्यक्ष एवं पूर्व मन्त्री गणेश शाह। उहाँसँग हामीले समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्यौं। यही कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।